पुनः स्वागत छ विशेष संवादको आजको श्रृङ्खलामा। हामी राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य, अन्तर्धार्मिक बीचमा समन्वय हुनुपर्दछ, अझ त्यति मात्रै होइन धर्मनिरपेक्षताले समाजलाई नैतिक भ्रष्ट बनाउँछ भन्ने आजका संवाद डाक्टर केबी रोकायासँग संवाद गर्दैछौँ। डाक्टर रोकाया, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
योसँग जोडिएको राजनीतिको विषयमा जाउँला। विशेष गरी युरोप र अमेरिकाले अफ्रिकामा, ल्याटिन अमेरिकामा अथवा हाम्रा जस्ता तेस्रो विश्वमा धर्मनिरपेक्षता चाहिँ खालि धार्मिक सांस्कृतिक रूपमा यहाँ क्रिस्चियन बढुन्, चर्च बढुन् भन्ने उद्देश्यले मात्रै ल्याएको हो कि त्यसभित्रका अरू राजनीति विषय पनि छन्?
होइन, त्यो धर्मनिरपेक्षता त युरोपमा त चर्चलाई त्यति बेला त्यसरी नै सुरु नै त्यसरी भएको हो त्यो।
त्यति बेला हो, त्यो त 15औं 16औं शताब्दीको कुरा भयो।
पछि धर्मनिरपेक्षता धार्मिक स्वतन्त्रतासँग जोडेर उहाँहरूले ल्याउनु भयो। अर्को कुरो भनेको पश्चिममा
अझ सेकुलरिजम भन्नु पर्ला, धर्मनिरपेक्षता शब्द अनुवाद पनि होइन यो
है सेकुलरिजमलाई उहाँहरूले अब यो धर्म, किनभने समाजलाई समाजको एउटा पहिचान धार्मिक पहिचान हुने रहेछ होइन। कुनै पनि एउटा सोसाइटी, देशको, समाजको, व्यक्तिको धार्मिक पहिचान हुन्छ। मान्छेलाई उसको धर्मबाट, इतिहासबाट होइन अलग गरिदियो भने उनीहरूमाथि शासन गर्न सजिलो हुन्छ होइन, उनीहरूले भन्ने भ्रम रह्यो है।
भन्ने भ्रम रह्यो।
र कतिपटक चाहिँ नियतवश हिसाबले पनि, जस्तो नेपालको अहिले म त फेरि अहिले कस्तो अवस्थामा आएछ भने यसमा कोही पनि सहमत हुँदैनन् फेरि यो मेरो कुरासँग अहिले है, तपाईँ पनि हुनुहुन्न सायद।
भन्नु त।
मलाई अहिले कस्तो लागिरहेछ भने नेपाल भन्ने जुन अहिले देश छ नि, यो नेपाल देशको पहिचान चाहिँ तिनवटा कुरामा रहेछ, विशेष गरी दुईवटा कुरामा रहेछ भन्ने लाग्छ मलाई। त्यो भनेको एउटा चाहिँ राज संस्था, किनभने पृथ्वीनारायण शाहले यो देशलाई बनायो, नेपाल बनाउने त पृथ्वीनारायण शाहले बनायो हो नि त उनले त। भनेपछि पृथ्वीनारायण शाहले बनाएको हुनाले चाहिँ शाहवंशीय राज संस्थासँग जोडियो नेपालको पहिचान। अर्को भनेको हिन्दू धर्मसँग जोडियो, धर्मसँग पनि जोडियो है। त्यस कारणले गर्दा नेपालको पहिचान, आइडेन्टिटी भनेको चाहिँ त राज संस्थासँग रहेछ है, हिन्दू धर्मसँग रहेछ।
तपाईँ आफै फेरि क्रिस्चियन समुदायको मान्छे, नेता।
म क्रिस्चियन समुदायको मान्छे हो, तर चाहिँ मैले स्वतन्त्र हिसाबले विश्लेषण गर्दाखेरि नेपाल देशको लागि सबभन्दा पहिला म त के गर्छु भने सबभन्दा पहिला देशको लागि सोध्छु क्या। What is good for the country, what is good for the people. देशको लागि, जनताको लागि के असल छ, कुनै कुरो मेरो लागि असल नहुनु पनि सक्छ।
डाक्टर रोकायाले यो विषय भन्न थाल्दा नि अस्ति नेपाल साप्ताहिकमा अन्तर्वार्ता आएको थियो, पिपल्स डेलीकी कुनमा पनि आएको थियो। त्यस पछाडि के भन्न थाल्यो भने यहाँ अब पश्चिमा समाजले अर्को एउटा खेल खेल्न थालेछ, धर्मनिरपेक्षता त स्थापित गराइ छाड्यो, अब त्यसले पनि धेरै भाँडभैलो नभएपछि अर्को भाँडभैलो राख्ने मुद्दामा अब फेरि हिन्दू समुदायलाई चाहिँ उद्वेलित गराउन अथवा उनीहरूसँग सदाशयता भएको देखाउने, राज संस्थाप्रति सदाशयता भएको देखाउने, त्यो सफेद मनसायले चाहिँ हेरेको छैन नै तपाईँको एजेन्डालाई।
त्यो त मैले बुझेँ होइन, सबैले त होइन फेरि होइन, कतिले सफेद हिसाबले पनि हेरेका छन्, कतिजनाले त्यसरी पनि, अब त्यो स्वाभाविक पनि हो फेरि त्यो कुरो चाहिँ। मैले त के भने जहिले पनि मैले देशको लागि, देश र जनता, नेपाल बौद्धिक मञ्च होस् अथवा म व्यक्तिगत रूपमा होस्, हामीले देश र जनतालाई पहिलो स्थानमा राख्छौँ होइन। कुनै पनि कुराले देशको भलो हुँदैन र नेपाली जनताको, नेपाली समाजको भलो हुँदैन भने त्यो हुनु हुँदैन भन्ने हो। त्यो मेरो लागि, मेरो समुदायको लागि फाइदाजनक हुन्छ होला त्यो टेम्पोरली, तर राष्ट्रको लागि हुँदैन है भन्ने हिसाबले राष्ट्रको पहिचान अहिले भनौँ न हामी, त्यो त राष्ट्र संस्थासँगै जोडिएर छ। मैले इतिहास पनि अलिकति हेर्दैछु अहिले, त्यसपछि हिन्दू धर्मसँग पनि जोडिएर छ।
ए पहिले चाहिँ केही पनि नहेरी अन्धाधुन्दा प्रत्यारोपित गरिदिनु भयो।
मैले इतिहास चाहिँ त्यति पढाइरहन्छु कि अहिले पनि कहाँ इतिहास पढाइन्छ त मान्छेहरूलाई होइन। हामीले त इतिहास, आफ्नो देशको इतिहास हामी पढ्दैनौँ, आफ्नो देशको चाहिँ गौरव सबै कुराहरू अहिले म हेरिराखेको छु। अझ भन्यो त नेपाली सेनाको चाहिँ सेनाले लडेका लडाइँहरू, वारहरू, ब्याटलहरूको बारेमा पनि म अध्ययन गर्दैछु अहिले होइन। सेनाले पनि आफ्नो पुरै हिस्ट्री बिर्सिसकेको जस्तो लाग्छ क्या मलाई चाहिँ, नेपाली सेनाले पनि। त्यस कारण नेपाली सेनाको बारेमा पनि प्रश्न उठाएँ मैले अलिकति है है होइन।
माओवादीले त्यसै साई अमेरिकी सेना भने होइनन् नि।
त्यो कुरै पुरै चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो इतिहास आफ्नो पुरै चाहिँ सबै बिर्सिएर आइरहेको छ राज संस्था। अनि त्यस कारणले गर्दाखेरि अहिले नेपाल अहिले जुन टुक्रा टुक्रा भइरहेको छ नि त, मैले त्यो के भने त्यो राज संस्था त्यो युनाइटिङ फ्याक्टर रहेछ, त्यसले चाहिँ सबै यो विविधतै विविधताले भरिएको देशलाई चाहिँ एक सूत्रमा बाँध्ने काम गरेको छ।
त्यो तपाईँ आफै मौलिक रूपमा भन्दै हुनुहुन्छ कि कसैको एजेन्डा भन्दै हुनुहुन्छ?
म एकदम मौलिक रूपमा म आफै है म मात्र बोलिरहेको छु क्या अहिले, कुरा बुझ्नु होइन, त्यो देखिन्छ नि त अहिले।
भेटिकन सिटीले त सबभन्दा ठुलो उपलब्धि भन्छ नेपालमा धर्मनिरपेक्षता हुनु, क्रिस्चियन समुदायका लागि सबभन्दा सुरक्षित छ नेपालमा, सबभन्दा छिटो धर्मान्तरण भएर क्रिस्चियन समुदायको बाहुल्यता बढेको भनेर निष्कर्ष निकाल्छ भेटिकन सिटीले।
त्यो त्यो छैन, त्यो होइन, धर्मनिरपेक्षताको पक्षमा होइन है। मुख्य कुरो चाहिँ अहिले त्यो भएको कारणले अलिकति म चाहिँ फेरि पनि अहिले एकदमै चाहिँ हुनुको त पुरै होइन एक होइन
यहाँ हुनु चाहिँ पर्यो। त्यसो भए के नेपालको स्थिरता, विकास, समृद्धि, शान्ति
नेपालको स्थिरता विकास भनेको त हाम्रो अहिलेको हिजो हामीले शान्ति प्रक्रियामा आयौँ। अब हेर्नुहोस्, हिजोको हाम्रो शान्ति प्रक्रिया जुन हो, त्यसमा मैले पनि अलिकति भूमिका खेलेँ, होस् भन्ने भूमिका पनि खेलेँ। शान्ति होस्, शान्तिपूर्ण हिसाबले चाहिँ वार्ताको माध्यमबाट केही अलिकति अगाडि बढ्ने काम होस् भन्ने हिसाबले त्यो आफूले पनि भूमिका खेलियो। त्यो हिजो पनि वास्तवमा भन्ने भने राज संस्थाप्रति मेरो चाहिँ सफ्ट कर्नर नै थियो। हेर्नुहोस्, द्वन्द्वको बेलामा पनि हेर्नु अझ होइन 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 राज संस्थाप्रति म एकदम सफ्ट कर्नर थियो।
थिएन होला। हाल नै तपाईँ पनि एउटा पात्रका रूपमा प्रयोग हुनुभएको छ,
म तपाईँलाई दुईवटा कुरा भन्छु यहाँ होइन। एउटा कुरा भनेको चाहिँ म दिल्लीमा गएर प्रचण्डजीहरूलाई भेटेर होइन, यहाँ चाहिँ मतलब राजाले सत्ता आफ्नो हातमा लिइसकेपछि भेटेर उहाँहरूबाट सन्देश ल्याएर आएँ मान्छे मैले राजाको लागि है। त्यो बेला उहाँले के भन्नुभएको थियो भने हामी दुईवटा कुरा चाहिँ मान्न तयार छौँ भन्नु। एउटा चाहिँ सेरेमोनियल राजतन्त्र है, सेरेमोनियल राजतन्त्र चाहिँ हामी मान्न तयार छौँ। दोस्रो भनेको चाहिँ गणतन्त्र नेपालको पहिलो राष्ट्रपति if he wants to become है हुन्छ भने त्यो पनि हामी मान्न तयार छौँ।
पुष्पकमल दाहालजीहरूले बनायो।
उहाँले भन्नुभएको ज्ञानेन्द्रलाई होइन त्यो बेलाको त्यो है।
अनि त्यो सन्देश ज्ञानेन्द्रलाई पुर्याउनु भयो त्यति बेला तपाईँले कि भेट्न दिएनन्?
अनि चाहिँ अझ होइन 10 वर्षसम्म तपाईँको अझै त्यो पनि फेरि होइन नेपाल गणतन्त्र नेपालको राष्ट्रपति 10 वर्षमा ग्यारेन्टी, यो दुईवटा हुन्छ भने हामी मान्न तयार छौँ भनेर भन्नुभयो।
कसको रुवाबरमा त्यो के भारतीयहरू पनि थिए?
त्यो होइन भारतीय कोही पनि थिएनन्, खालि उहाँहरू मात्र हुनुहुन्थ्यो त्यसमा, प्रचण्डजी, कृष्णबहादुर महराहरू।
अनि त्यो कुरा अहिले किन भन्दै हुनुहुन्छ त तपाईँ? त्यति बेला किन नभने?
अनि त्यो बेला मैले भनेँ नि त, मैले त्यो बेला भनेर मैले राजाका सैनिक सचिवलाई भेटेँ नि त मैले यहाँ आएर होइन, सैनिक सचिव भनेको त लिम्बूजी हाम्रो गजेन्द्र लिम्बूजी हुनुहुन्थ्यो, उहाँलाई मैले भेटेँ हो।
पशुपति भक्त महर्जन, विवेक शाह, ए अगाडिको, ए
उहाँले त्यो कुरा लिएर जानुभएको हो। पछि मैले उहाँलाई भेट्दाखेरि त्यो मान्य भएन भन्नुभयो है। त्यो भए सक्यो, मैले भेट्न पाइनँ, राजालाई मैले भेटिनँ त्यो बेला। अर्को त्यो बेला चाहिँ
तपाईँहरूकै समुदायको तुलसी गिरी हुनुहुन्थ्यो त उहाँ मार्फत भेटा भए भइहाल्थ्यो
एउटा उहाँलाई मैले चिन्दिनँ, फेरि मैले उहाँलाई भेटेको पनि छैन अहिलेसम्म, तुलसी गिरीजीलाई आजसम्म मैले भेटेको छैन, नाउँ सुनेको छु, मैले उहाँलाई भेटेको छैन। त्यो बेला एउटा युनिफाइड कमान्ड भन्ने थियो होइन, सेनाको नेतृत्वमा युनिफाइड कमान्ड थियो।
सेनाको नेतृत्वमा।
त्यसमा चाहिँ सशस्त्रको आइजिपी हुनुहुन्थ्यो। त्यो सशस्त्रको आइजिपी सबीर थापा मेरो रिलेटिभ हुनुहुन्थ्यो फेरि। त्यो हिसाबले उहाँ मार्फत चाहिँ म र हाम्रा केही साथीहरू, म अहिले उहाँहरूको नाउँ भन्दिनँ, हामीले राजालाई चिठी नै लेखेका छौँ। ज्ञानेन्द्रलाई चिठी लेखेको त कहीँ होला, हामीले चिठी नै लेखेर के हो भने माओवादीले भनेको गोलमेज सम्मेलनको जुन कुरा उहाँले गरिराख्नु भएको छ, उठाइराख्नु भएको छ बारम्बार गोलमेज सम्मेलन गोलमेज सम्मेलन, त्यो गोलमेज सम्मेलनको सुरुवात तपाईँ गरिदिनुहोस्, you take the initiative होइन, तपाईँले नै गोलमेज सम्मेलन बोलाइदिनुहोस्। त्यो गोलमेज सम्मेलन बोलाउने बित्तिकै के भयो भने त राजा पनि त्यसको एउटा पक्ष हुने भयो। भनेपछि त भोलि पावर सेयरिङ अथवा कुनै पनि निष्कर्ष त्यसको गोलमेज सम्मेलनको निष्कर्षमा राजाको पनि केही न केही भूमिका त हुन्छ हुन्छ। आफू पनि
उनलाई कहाँ स्वीकार्य हुन्थ्यो र त्यति बेला? उनी त सर्वैसर्वा थिए, शासन सत्ता आफै ल्याएको थिए, अरूलाई आतङ्ककारी घोषणा गरेका थिए, दलहरूलाई प्रतिबन्ध लगाएको थिए, संचारलाई प्रतिबन्ध लगाएको थिए। अनि त्यो अवस्थामा उनलाई एउटा कोणको एउटा चौकोस बन भन्दा उनले कहाँ मान्थे र नि?
गल्ती त्यो भयो भने त होइन, त्यो होइन, त्यो त अब त्यो अहङ्कार उहाँको पनि गल्ती भयो, उहाँको वरिपरिका मान्छेहरूको पनि गल्ती भयो त्यो बेला होइन।
त्यो अहङ्कार थियो नि उनलाई।
त्यो शान्ति यो अवस्था देशको यो अवस्था हुँदैन थियो कि त्यो बेला। अहिले फेरि म के भनिरहेको छु भने शान्ति प्रक्रिया नै ठिक प्रकारले अगाडि होइन होइन, अहिले शान्ति प्रक्रिया पनि सही हिसाबले अगाडि बढेन्छ भन्ने लागिरहेको छ क्या मलाई।
तपाईँले के गोटी खेल्दै हुनुहुन्छ डाक्टर रोकाया अहिले? बडा अचम्म लागिरहेछ मलाई।
किनभने हिजो द्वन्द्व लडाइँ कसको विरुद्ध थियो? माओवादी र राजाको विरुद्ध। प्रमुख रूपमा लडाइँ भनेको त राजतन्त्र अथवा राजा र माओवादीको बिचको लडाइँ होइन। युद्ध, जनयुद्ध कसको विरुद्ध हुन्थ्यो, कसको बिचमा थियो भने जनयुद्धका प्रमुख पात्र भनेको त राज संस्था, राजतन्त्र, राजा जे भन्नुहोस्, यता माओवादीहरू। भनेपछि शान्ति प्रक्रियामा द्वन्द्वको एउटा महत्त्वपूर्ण पक्षलाई चाहिँ आउट गरियो क्या। म अहिले त्यो रियलाइज गर्दैछु,
भारतले गरेको कि पश्चिमा जगतले गरे कि दुइटै?
त्यो कसले गर्यो है, त्यो त यहाँका हाम्रो
कि भारतको काँधमा बन्दुक पड्काएको पश्चिमाले? तपाईँको बुझाइले मात्रै होइन, तपाईँ त भित्रिया मान्छे पनि, तपाईँलाई थाहा छ नि।
होइन, यहाँका एक्टरहरूले पनि गरे होलान्, बाहिरका एक्टरहरूले पनि गरे है होइन।
यहाँ त प्रयोग भए, यहाँका एक्टर त प्रयोग भए, पहिले पनि हुन्छन्, अहिले पनि भइरहेछन्।
राजा स्वयंको तपाईँले भने जस्तो राजा स्वयंको पनि मिस्टेक भयो त्यहाँ, उनको पनि अहङ्कार, उनको वरिपरिका मान्छेहरूले पनि गलत सल्लाह दिए होलान् त्यो बेला होइन है।
उनको अहङ्कार धेरै जिम्मेवार छ। बुदागत रूपमा 4-5 वटा कुरा राजतन्त्र जानमा आन्तरिक कारण पनि छ। एउटा माओवादीको सशस्त्र द्वन्द्व, 19 दिने आन्दोलन, जेठ 19 को तत्कालीन वीरेन्द्रको परिवारको शाही सङ्घार, त्यस पछाडि 12 बुँदे समझदारी, यी घटनाहरू त छँदैछन्, यी त आन्तरिक कुरा भए। अनि आफैमा शासन सत्ता लिने उनको महत्त्वाकांक्षी कदम, यी 5वटा कारण त छँदैछन् आन्तरिक। तर बाह्य रूपमा भारत र पश्चिमा जगतले पनि नेपाली समाजमा धर्मनिरपेक्षता, गणतन्त्र अथवा सङ्घीयता मार्फत यसलाई अस्थिरता गराउन खोजेको चीन र भारतलाई निगरानी गर्न खोजेको त सत्य हो नि।
मैले बुझेअनुसार होइन, मैले बुझेअनुसार चाहिँ पश्चिमा समाजको राजतन्त्र हटाउने एजेन्डा थिएन, त्यो न्युट्रल थिए है त्यसमा चाहिँ उनीहरू। मैले जो जति पनि मान्छे भेटेँ कहिले पनि त्यो मोनार्की र राजाको कुरोहरू आउँदैन थियो,
पश्चिमा समाजको धर्मनिरपेक्षता र सङ्घीयता थियो, अझ जातीय सङ्घीयता, एकल जातीय सङ्घीयता थियो। भारतको यो राजाबाट काम छैन भनेर उसलाई गणतन्त्र थियो, त्यो दुईटाको एजेन्डा मिल्यो।
त्यो हुनसक्छ। तर अब चाहिँ
अनि तपाईँ किन संवाहक बनाए त त्यति बेला नबुझी?
नबुझिकन गरेँ मैले। अहिले त देश बर्बाद भयो नि त, अहिले त अब त देश त धेरै सङ्कटमा परिसक्यो क्या अहिले। म त अहिले देशको चिन्ता छ है, हाम्रो भावी सन्तति कसरी बाँच्लान्, छोराछोरीहरू कसरी बाँच्लान्, कस्तो देश हामी उनीहरूको लागि छोडेर जाँदैछौँ भन्दाखेरि त देशको समग्र पहिचान नै हटेर गयो क्या। त्यही हिसाबले मैले अहिले त बारम्बार के भनिरहेको छु भने कुनै न कुनै रूपमा राज संस्था फर्किनुपर्छ यो देशको भविष्यको लागि, यदि नेपाल रहिरहने हो भने है।
तपाईँले यसो भन्दाखेरि मान्छेले ठट्टा गर्छन्, ठट्टा गरेको ठान्छन् कि अर्को केही एजेन्डा बोलेको ठान्छन्?
होइन ओके, जेसुकै सोच्नु त्यो मैले त आफ्नो अन्तरात्माबाट बोल्नु पऱ्यो नि त। मैले यो देशको भविष्यको लागि, हाम्रा सन्ततिको भविष्यको लागि कुनै न कुनै रूपमा राज संस्था है फेरि फर्किनुपर्छ, त्यसको भूमिका हुनुपर्छ है।
अन्तर्राष्ट्रिय जगतले, पश्चिमा विश्वले अब फेरि राज संस्था ल्याउने तयारी गरेछ होइन त, कुनै न कुनै रूपको
पश्चिमा जगतले अहिलेसम्म पश्चिमा जगत यसमा इन्भल्भ छैन। हेर्नुहोस्, अहिले यो नितान्त मेरो व्यक्तिगत, म बरु उनीहरूलाई भनिरहेको छु, म अब गराउँदैछु, बरु म भनिराखेको छु अहिले त्यो कुरा।
अब इन्भल्भ गराउँदै हुनुहुन्छ तपाईँले।
मेरो पहिलेको जुन नेटवर्क थियो मेरो माओवादीहरूलाई, पश्चिमा जगतलाई माओवादीपट्टि सकारात्मक बनाउनको लागि
माओवादीलाई पश्चिमा जगतले अथवा क्रिस्चियन समुदायले कति फन्ड गर्यो
फन्डिङ त कति गर्यो के गर्यो मलाई थाहा भएन त्यो, म इन्भल्भ थिएन फन्डिङमा, म त खालि गऱ्यो होला नि होइन, त्यो त मलाई थाहा भएन है।
तपाईँ मार्फत त होइन, जे होस् आउन चाहिँ ठुलै परिमाणमा आयो।
त्यस कारणले अहिले तिनवटा कुरा मैले भनिरहेको छु, त्यो तिनटै कुरा अब हुँदैन होला सायद, तर मैले आफ्नो कुरा त म आफैप्रति होइन, म आफैप्रति इमान्दार, म आफैप्रति त इमान्दार हुनु पऱ्यो नि होइन र, त्यति मात्र हो क्या।
तपाईँले भनेपछि त हुन्छ, अगाडि पनि तपाईँले गरेकै।
म आफैप्रति इमान्दार हुन चाहन्छु है, म आफैलाई ढाड्न चाहन्न। त्यस कारणले यो देशको पहिचानको लागि राज संस्था कुनै न कुनै रूपले फर्किनुपर्छ।
स्क्यान्डिनेभियन देशहरू, अमेरिकाको पनि त्यो अर्थोडक्स खेमा, बेलायतको अर्थोडक्स खेमा, चर्च अफ इङ्ल्यान्डहरू तपाईँले जे भन्नुभयो नेपालमा अथवा यहाँ त्यही हुन्छ भन्छन्, अब तपाईँले भनेपछि त होला नि।
त्यो होला, भयो भने राम्रो, त्यो भयो भने राम्रो।
किन गराउने त?
त्यसपछि होइन होइन यो होइन देशको भविष्य, देश राख्नको लागि, नेपाल रहिरहनको लागि, यो देशको पहिचान राख्नको लागि, नेपाल नेपाल भएर बाँच्नको लागि अब चाहिँ तपाईँको राज संस्था कुनै न कुनै रूपले आउनु पर्यो।
स्थिरताकै लागि कि अरू केही खेल?
अझ म त भन्छु नेपाली सेनाको पनि अझ सक्रिय भूमिका हुनुपर्छ भन्छु म चाहिँ। त्यो धर्मनिरपेक्षता हट्नु पर्यो।
धर्मनिरपेक्षता पनि हट्नु पर्यो, सङ्घीयता चाहिँ
यो तिनवटा कुरा। सङ्घीयताको बारेमा म चाहिँ न्युट्रल छु, म चाहिँ निरपेक्ष छु।
निरपेक्ष हुनुहुन्छ त्यसमा चाहिँ तपाईँ।
राज संस्था किनभने सबै कुरा आखिरमा त्यहाँभित्रै होइन, राज संस्था, त्यसपछि आएर सेनाको चाहिँ नेपाली सेना त्यो हुन्छ कि हुँदैन मलाई थाहा छैन। अहिले सेनाको बारेमा विभिन्न विवादहरू आइरहेका छन्
त्यसमा यस्तो होला, नेपाली समाजमा यत्रो बढी पैसा खन्याउँदा पनि काटमार त भएन, विभक्तता आएन, कति सहनशील रहेछन्। अब ती एजेन्डाले भएन, त्यसैले अब चाहिँ खैरात छैन भनेर पुरानो एजेन्डामा फर्किन लाग्यो।
होइन। त्यो त देश हामीले देख्यौँ नि त, देश कता जाँदैछ, आज कुन अवस्थामा छ। मुख्य कुरो के भयो भने नेपालमा अहिलेको राजनीति र अहिलेसम्म भएका राजनीतिहरू देश र जनताको लागि भएनन् क्या। दलहरूको एजेन्डामा देशलाई कस्तो बनाउने भन्ने छैन, जनताहरूको लागि के गर्ने भन्ने छैन उनीहरूको होइन। दलभित्र गुट उपगुटहरू छन्, सत्तामा जाने, पावरमा जाने, पद ओगट्ने कुराहरूमा त छन् आफ्ना।
अहिले मात्रै पनि 2063 साल जेठ 4 गतेको संविधान सभा घोषणापत्र, संविधान सभा होइन प्रतिनिधि सभा घोषणापत्रमा धर्मनिरपेक्षता आउँदा त अगाडि छलफलै थिएन, क्याबिनेटमै थिएन। पछिल्लो समय त्यहाँ टिपेक्स लाएर नम्बर थपियो, कृष्ण सिटौला र सुभाष नेम्बाङहरू मार्फत भनेर भन्छन्। ती भित्रैका सुशील कोइरालाले हामीसँगै कुराकानीमा भने, शेखर कोइरालाले भन्छन्, अरू थुप्रैले भन्छन्, त्यो चाहिँ तपाईँहरू मार्फत गरे अरे भन्छन्।
त्यो होइन,
त्यति बेला त होला, 10 वर्ष अगाडिको कुरा हो नि।
त्यो म चाहिँ संलग्न थिएन त्यसमा चाहिँ।
जे होस् पश्चिमा र क्रिस्चियन समुदायहरूले गरे हो,
क्रिस्चियन समुदायको त होइन है, पश्चिमाहरूको होला। किन पश्चिमा अहिले यस्तो हुन्छ क्या, तपाईँले अलिकति बुझ्नुपर्ने के हुन्छ भने पश्चिमी सोसाइटी अहिले धर्मको विरुद्धमा गइरहेको छ क्या कुरो पनि। त्यहाँ क्रिस्चियनहरूलाई पनि गाह्रो छ अहिले अमेरिकामा, युरोपमा जो चाहिँ सही क्रिस्चियन छ नि, उसले सही रूपमा जुन क्रिस्चियन, यिनीहरूलाई गाह्रो छ क्या अहिले।
गस्पेल ट्रम्पेटहरू, क्याथोलिक, प्रोटेस्टेन्ट सबैलाई।
अहिले चाहिँ वेस्टर्न सोसाइटी त पुरै सेकुलर भनेर यस्तो भइरहेको छ कि धर्मको बारेमा कुरै गर्न नपाउने
त्यसैले त उताको तुस चाहिँ यता लगानी गरेर मेट्ने।
है, धर्मको भूमिका नै नहुने है। अब अहिले तपाईँको
त्यहाँ 20 देखि 30% पनि मान्छे छैनन्, चर्च नै जाँदैनन्। अनि त्यहाँ अलि पैसा उनीहरू चाहिँ अब हाम्रो समुदायका मान्छेहरू यता भए पनि बढाउनु पर्यो, अफ्रिकामा, नेपालमा, चिनमा भनेर अनि यता लगानी गर्ने।
त्यो होइन, त्यो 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 पनि होइन।
भारतमा
फेरि उनीहरूको चाहिँ यहाँ क्रिस्चियनको सङ्ख्या बढाउने, धर्म प्रचार गर्ने त्यो एजेन्डा पनि छैन कि फेरि।
किन होइन?
क्रिस्चियन मिसनरीहरू तपाईँको यति ठुलो सङ्ख्यामा साउथ कोरियाका, जापानका, नर्वेको, डेनमार्कको, फिनल्यान्डका, युरोपका कैयौँ देशहरूका मिसन के हो त?
उनीहरूको एजेन्डा छैन होइन। होइन, मिसनरी क्रिस्चियनहरू आइराखेका छन्, त्यो अर्कै कुरो भयो। तर त्यहाँको राज्य होइन, त्यहाँको राज्यसँग सम्बन्ध छैन क्या, त्यहाँको सरकारले गरेको होइन भने, त्यहाँको सरकारले गरेको होइन, होइन, त्यो सरकारले त पश्चिमका राष्ट्रहरूले गरेको होइन भने पश्चिमका राष्ट्रहरू स्वयं क्रिस्चियनको विरुद्धमा छन्, चर्चको विरुद्धमा छन् उनीहरू होइन।
पात्रका रूपमा क्रिस्चियन पर्यटक आयो भन्न खोजे होइन, मिसनरी नि। 63 साल यता कतिवटा चर्च थपिए नेपालमा, कति हजार चर्च थपिए भन्नु त? राष्ट्रको एउटा खेमा होला मैले भन्न खोजे, ती विभिन्न समुदाय हुन्छन् नि एउटा देशभित्र।
त्यो चर्चको इन्ट्रेस्ट होला, तर त्यहाँको राष्ट्रको इन्ट्रेस्ट छैन, त्यहाँको सरकारको इन्ट्रेस्ट छैन। त्यहाँको सरकारको इन्ट्रेस्ट भनेको त समाजलाई धर्महीन बनाउने, समाजलाई नैतिकहीन बनाउने, समाजलाई चाहिँ पुरै चाहिँ सेकुलराइज गर्ने भन्ने उनीहरूको एजेन्डा हो। उनीहरू त्यसरी आइरहेका छन् उनीहरू। त्यहाँ पनि गाह्रो छ क्रिस्चियनहरू। अहिले मलाई अमेरिकन साथीहरूले मलाई भनिरहेका छन्, अहिले हामीलाई एकदम गाह्रो भइरहेछ भन्दैछन्। त्यहाँ परमेश्वरको बारेमा कुरै गर्न पाउँदैन अमेरिकामा। तपाईँले अस्ति एकजना केटीलाई स्कुलबाट चाहिँ तपाईँको गड भन्यो भनेर चाहिँ रिस्ट्रिक्ट गरिरहेको छ त्यहाँबाट।
त्यो त हो, तर अमेरिकीको डलरमै के लेखेको छ? इन गड we trust भनेको छ।
त्यो धेरै पुरानो कुराहरू भयो,
बाराक हुसेन ओबामा हुसेन हटाएर मात्रै बाराक ओबामा नाम लेख्न उनले बाइबल हात राखेर तपाईँको शपथ खानुपर्छ।
धेरै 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 पुरानो कुराहरू। उनीहरूको एजेन्डै भनेको होइन त्यो जनतालाई आँखामा छारा लाउनलाई गर्ने भए तिनीहरू होइन है।
बेलायतमा के अरे
तर त्यहाँ सोसाइटी पुरै सेकुलराइज
त्यहाँको प्रधानमन्त्री बन्नका लागि महारानीले पनि चर्च अफ इङ्ल्यान्डको सदस्य हुनैपर्छ। गोर्डन ब्राउन चाहिँ अर्को समुदायका प्रोटेस्टेन्ट भए भनेर क्याथोलिक हुनुपर्ने भनेर उनले धर्म परिवर्तन गर्नु परेको थियो, किन छैन र?
होइन, त्यो त धेरै पुरानो कुराहरू भयो क्या।
कसरी पुरानो हो? हिजो आजकै कुरा हो।
अहिले चाहिँ तपाईँको अहिलेको पश्चिमी समाज भनेको पुरै यति सेकुलराइज भइसकेका छन् कि त्यहाँनिर तपाईँको धर्मलाई माइनस, हरेक प्रकारले धर्म र ईश्वरको विरोधमा गइरहेका छन् त्यहाँको सोसाइटीहरू। त्यही कुरो उनीहरूले हामी यहाँ पनि इम्पोर्ट गरिरहेका छौँ। त्यस कारणले हामी त्यसको प्रतिरोध गर्नुपर्छ।
यहाँ त्यो इम्पोर्ट गरे भए त हुन्थ्यो नि, यहाँ त अगाडि अगाडि बन्दुक पछि पछि बाइबल भने जस्तो छ।
हामी त्यो होइन, त्यो त्यो गलत धारणा हो। त्यो सोचाइ जुन छ नि एउटा विकास भएको छ, त्यो चाहिँ कुनै कारणले भयो होला, तर अहिले चाहिँ त्यो होइन है। त्यस कारणले हामी अब तपाईँ हामीले सोच्ने भनेको त देशको लागि हो। हाम्रो यही राजनीति यही हिसाबले अगाडि बढ्दै गएर हामी केही पनि गरेनौँ भने देश त सिद्धिन्छ, देश त खत्तम हुन्छ र देशमा अझै भयानक द्वन्द्व र गृहयुद्ध हुन्छ यहाँ। त्यसलाई कसरी रोक्ने भनेर हामी खालि यसरी चाहिँ टेलिभिजनमा कुरा मात्र गर्ने होइन क्या।
यही पालिको संविधान सभा 2 मै पनि धर्मनिरपेक्षता राख्नलाई 9वटा अन्तर्राष्ट्रिय एजेन्सीहरू मार्फत त ठुलो रकम त आएको थियो त, निकै धेरै पात्रहरूले त्यो त करोडौँ रुपियाँ कसले कति पायो भन्ने पनि लिस्ट छ।
त्यो आयो होला होइन, त्यो होइन होइन त्यो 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 होला, त्यो होला।
अहिले किन भन्नु, त्यो समय आएपछि भनौँला।
तर म निरन्तर रूपमा धर्मनिरपेक्षताको विरुद्धमा उभिएँ। संविधान घोषणा हुनुभन्दा अगाडि पनि म उभिएँ, म अहिले पनि उभिराखेको छु फेरि धर्मनिरपेक्षताको विरुद्धमा। यो धर्मनिरपेक्षता भन्ने कुरो चाहिँ नेपाली समाजमा, यसले नेपाली समाजलाई राम्रो गर्दैन, यो देशलाई राम्रो गर्दैन। अझै हामी, म त अझै धार्मिक समुदायलाई अझै चाहिँ
अरूले भन्दा त्यो अनौठो हुँदैन थियो। डाक्टर केबी रोकायाले भन्दा जो आफैमा नेपालमा धर्मनिरपेक्षता लागू गर्नलाई एउटा ठुलो माध्यम बनाऊ, पश्चिमा जगत र माओवादी बीचको नेपाली राज्य सत्ताका नीति निर्माण तहका पात्रहरूको एउटा पुल बनेको पात्रले आज यो स्वीकारोक्ति हुनु चाहिँ अनौठो हो।
मान्छे त परिवर्तन हुनसक्छ नि त, मान्छे परिवर्तन हुनसक्छ, आफ्नो विचार परिवर्तन हुनसक्छ र मान्छेले बुझ्न गल्ती गरे हुनसक्छ नि त। हिजो मैले त गल्ती गरेँ भन्दैछु, म धर्मनिरपेक्षता मैले बुझेको रहन्छु, मैले मात्र होइन हामी सबैले बुझेको रहन्छौँ। अहिले पनि दोस्रो संविधान सभामा पनि तपाईँको संविधान जारी हुँदाखेरि पनि त नेपालका त्यो स्ट्याटिस्टिक्स गभर्मेन्टले जुन जनताको मत बुझ्ने सन्दर्भमा पनि त धर्मनिरपेक्षताको पक्षमा त धेरै मत आएको थिएन होइन।
आउँदै आएन नि।
भनेपछि त्यो किन भएन त्यो भने लोकतन्त्र हो त यो।
त्यसैले त यहाँ जनताको कुरा सुनिने हुँदो रहेन रहेछ नि त। आज त तपाईँ फेरिनुभयो, तपाईँ जस्तै अरू अरू मार्फत आएका विषय हुन्, त्यताबाट आएको दबाब, त्यताबाट आएको प्रभाव, त्यताबाट आएको द्रव्य, त्यसैले त एजेन्डाहरू सेटिङ हुने रहेछन् यहाँ।
त्यहाँ दुईटा ठुलो गल्ती यहाँनिर भएछ, त्यसलाई सच्याउनुपर्छ भन्ने हो। एउटा भनेको द्वन्द्वको प्रमुख एउटा पक्ष पार्टी राजा होइन, राज संस्था, राजतन्त्र, राजा भन्छु म चाहिँ, लाई माइनस गरेर शान्ति प्रक्रिया जुन अगाडि बढ्यो त्यो शान्ति प्रक्रिया सफल हुनै सक्दैन, यो कन्क्लुजनमा पुग्नै सक्दैन। त्यसलाई सच्याउनुपर्छ है, त्यसलाई सच्याउनुपर्छ। अर्को भनेको दिनुपर्छ।
उनलाई कुनै न कुनै स्थान दिनुपर्छ भन्ने डाक्टर केबी रोकायाको मत।
म त अझ के भन्छु, नेपालको पिस प्रोसेसलाई रिभिजिट गर्नुपर्छ भन्ने लागिरहेको छ। अझै पनि हामी जुन बिन्दुबाट पिस प्रोसेस हामीले गल्ती गऱ्यौँ होइन, त्यहीँ गएर फेरि हामीले सुरु गर्नुपर्ने हो कि यो देश बचाउनको लागि है। नर्वेको चाहिँ मैले भर्खर हिजो सुने, एकजना साथीसँग म यस्तै कुरा गर्दै थिएँ, हामीले त ठुलो गल्ती गरेछौँ पिस प्रोसेसमा भने। मैले के गल्ती गरेछौँ, माओवादी र राजाको विरुद्धमा लडाइँ, बिचमा लडाइँ, प्रमुख रूपमा लडाइँ थियो। हामीले द्वन्द्वको, हिजोको कन्फ्लिक्टको, नेपालको द्वन्द्वको एउटा महत्त्वपूर्ण पक्षलाई चाहिँ हामीले माइनस गरेर शान्ति प्रक्रियालाई अगाडि बढायौँ। त्यो ठुलो गल्ती भएछ चाहिँ मतलब सैद्धान्तिक हिसाबले गल्ती भयो क्या, त्यो कन्फ्लिक्टप्रति जस्टिस भएन होइन।
त्यो हाम्रो रहर, हाम्रो चाहना, हाम्रो बाध्यता थियो भने त एउटै कुरा, हामी मार्फत अर्को अब इन्डिया र पश्चिमा जगतले चाहेपछि त के लाग्छ र यहाँ?
अब हामी बिउजनु पऱ्यो नि त, अब हामी नेपाली जनता नै हामी बिउजनु पऱ्यो नि त, गर्नु पऱ्यो हामी। त्यो एउटा गल्ती सच्याउनुपर्छ। अर्को धर्मनिरपेक्षता भनेको ठुलो गल्ती हो, यसलाई सच्याउनुपर्छ। यो दुईवटा गल्तीलाई हामी सच्याउनुपर्छ। त्यो भयो भने मात्रै हाम्रो समाज अलिकति सही रूपमा अगाडि बढ्न सक्छ, होइन भने यहाँ चाहिँ देश सकियो भन्ने मलाई लाग्छ। अहिलेका राजनीतिक दलहरू र अहिले भएका नेताहरू र सरकारहरूलाई देश र जनताको चिन्ता छैन भन्ने निष्कर्षमा म पुगेको छु।
तपाईँले भनेको कुरा माओवादीले मान्छ, आदिवासी जनजातिहरूले मान्छन्, अरू समुदायले मान्छ,
होइन, नेपालका समग्र सबै जनता त माओवादी छैनन्, सबै जनता आदिवासी जनता छैनन्, सबै जनता चाहिँ सचेत हुनु पऱ्यो भन्ने हो क्या अहिले यहाँ होइन। हामीले अहिले क्रिस्चियन समुदायले मान्छ,
क्रिस्चियन समुदायले मान्छ। संस्थागत निर्णय गर्नुहोस् न त क्रिस्चियन फेडरेसनबाट,
त्यो गर्न सकिन्छ। क्रिस्चियन समुदायले चाहिँ मान्छ है, यो कुरो चाहिँ मानिराखेका पनि छ क्रिस्चियन समुदायले होइन, मान्छ क्रिस्चियन समुदायले, एकदम मान्छ हाम्रो।
जसका लागि जो मार्फत ल्याएको एजेन्डा उसैले मान्छ भन्नुहुन्छ, हो र? हस्, समय संवादका लागि धन्यवाद।
हुन्छ, धेरै धन्यवाद, thank you.
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य डाक्टर केबी रोकाया। आफैमा उहाँसँग जस्तो संवाद हुन्छ भन्ने ठानिएको थियो, ठ्याक्कै उल्टो। धर्मनिरपेक्षता, राजतन्त्र फाल्न, धर्मनिरपेक्षतालाई संस्थागत गर्नलाई डाक्टर केबी रोकाया अथवा उहाँहरूको ठुलो हात, भूमिका, साथ, समर्थन अथवा उहाँहरू पुलको माध्यम बन्नुभएको थियो। आज ती मुद्दाले नै नेपाली समाज चाहिँ अस्थिर विशृङ्खलित हुन लाग्यो, त्यसैले त्यसलाई पुनरावलोकन गर्नुपर्छ भन्दै हुनुहुन्छ। उहाँहरूको इमान्दार अभिव्यक्ति नै हो भने यसको पनि कुनै अर्थ र तर्क अनि निचोड र निष्कर्ष होला। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।